गर्छ यो जिन्दगानीमा। ए टेटेको ल है गाई चाहिँ हाम्रो भेलेटारको स्पेसल थुक्पा है हाम्रो। Hello, welcome back to my channel guys. के छ खबर, सन्चै हुन्छ होला? म पनि एकदम सन्चै आरामै छु होइन। म तपाईँहरूकै सोमराज राई साम्पाङ होइन, लेटाङ मोरङ कमलपुरबाट। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ भने चाहिँ सबैले माया देखाउनु पर्यो गाइज, माया देखाउनु पर्यो है। अनि आजको यात्रा भनेको म तपाईँहरूलाई दिनदिनै नयाँ नयाँ ठाउँमा घुमाउने गर्दछु होइन। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर सेयर लाइक गर्न कमेन्ट गर्न नबिर्सिनु होला भन्छु होइन। अरू त के भन्नु र, त्यही हो, माया चाहिएको छ तपाईँहरूको होइन। अनि अब आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ भेलेटारसम्मको हुनेछ। मैले चाहिँ हाम्रो माथि हाम्रो गोरी दिदीहरूलाई प्लस हाम्रो भेना हाम्रो बहिनीहरू आउनु भएको रहेछ, बहिनी ज्वाइँहरू होइन, उहाँहरूको फ्यामिलीलाई चाहिँ भेलेटार यसो घुमाउनुको लागि लानुपर्ने हुन्छ होइन। अनि म चाहिँ अब टक्क गाडी स्टार्ट गरिसकेँ, बिहानको 8 बजी भयो भने ठ्याक्क 8 बजी अब म निस्किन लागेको। बाटोमा के कस्तो हुन्छ होइन, अनि त्यहाँको दृश्यहरू दामी दामी ठाउँहरू म तपाईँहरूलाई घुमाउने छु। ल साथी हेर्नु, हाम्रो लुसी एकदमै दामी भएछ, सानोमा छोडेर गएको मैले यार, धेरै पछि आएको, ठुलो भइसक्यो। हाम्रो कमलपुरको भाइरल हाम्रो दयाङ राईको मेरो भाइ होइन, उसको लुसी दयाङ राईको घरमा आएको छ गाई चाहिँ। हामी चाहिँ यता हाम्रो दिमा पनि हाँस्दै हुन्छ परबाट। हाम्रो कत्रो भएछ लुसी, कस्तो दामी यार, कलर चाहिँ के नुहाइ दिनै नुहाइदिन्छ, दामी छ दामी। यता लुसी टोक्दैन, भरे काममा टोकिदियो भने। लुसी ए बस बस, हात दे, हात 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 दे, आइस लुसी, हात दे, हात दे, हात दे, हात दे न, त्यो मान्दैन त नि यसले, नचिनेको। यस्तो दामी हेर्नु, भुत्न त नि खराएको यस्तो छ त। हाम्रो भेनाको आगमन भइसकेको छ।
हस् हस्, धन्यवाद भाइ।
आजको हाम्रो ग्रुप चाहिँ म टक्क देखाइदिइहाल्छु होइन। यता हाम्रो गोरी नाना, ए गोरीमा गोरी नाना अरे खै, यता हाम्रो कान्छीहरू, यता हेर न, उहाँ चाहिँ ज्वाइँ हो। ए नमस्ते, हाम्रो ज्वाइँ पनि हुँदो रहेछ। यता हाम्रो गोरी के साह्रो ठुलो पल्टेको, आज म पड्को
पीछे देखो, पीछे पीछे तो देखो।
गोरीले यता हेर न, के निन्द्रामै छ। यता हाम्रो दिदी बहिनी उत्र उता अझ गोरी पो ठुली भइसकेको छ त। ल हाम्रो ज्वाइँहरू हाम्रो बहिनीहरू आउनुभएको उपलक्ष्यमा हाम्रो कहिले नाइना बल्ल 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 वर्षमा एकचोटि हिँड्छन्, पहिलोचोटि होला घुम्ने घुम्ने भन्छ नि, आज बोलाउनु भएको छ हाम्रो नानाले। अब चाहिँ हाम्रो च्याटासँगले निस्किनु पर्ने हुन्छ एकैचोटि भेलेटारसम्म। हेलो दिमाहरू के छ, जय मसी है, यमी हेर्नु म सन्चै त्यो। ए फुपा, ए दिपा मतुङसुङ रहेछ हौ।
Yeah, boy.
हाम्रो ह्यान्डसम दिपाको खबर, ए दिपाको खबर ठिकै छ नि होइन?
ठिक छ एकदम।
ए तेरिका, अस्ति भाउजूहरूको घर छेउ पुगेको थिएँ म भेले अस्ति ताप्लेजुङ जाँदाखेरि।
एमा त ताला नि।
उता ल दिपा लाग्यो हामी, ल गाइस हामी चाहिँ निस्क्यौँ है।
ल त जेठो।
अब एकैचोटि हामी भेलेटारमा भेट्नेछौँ है त। ल साथी, फाइनली हामी चाहिँ भेलेटार आइसकेको छौँ होइन। अनि लास्टै चिसो चिसो मौसम छ, अनि लास्टै फक्की लागेर केही देखेको छैन क्या, यस्तो छ अवस्था। अनि म चाहिँ हामी स्काई वकमा आएको थियौँ, अनि हाम्रो नानाहरू चाहिँ यहाँ माथि घुम्दै हुनुहुन्छ, हाम्रो भेनाहरू जाम भन्दै हुनुहुन्थ्यो, म चाहिँ नगएको क्या, पहिले पनि गइसकेको थिएँ नि त धेरैचोटि। त्यही भएर म चाहिँ यहाँनिर कफी एक कप कफी पनि खाइसकेँ, एक ग्लास तातो पानी। र त्यही हो, अब चाहिँ हामी यहाँबाट झरेर खाजासाजा खाएर माथि हामी स्विङ नयाँ ठाउँमा हाम्रो त्यो होटलमा पिङहरू खेल्न जाने होला, अनि कता कता घुमिन्छ, तपाईँहरूलाई म अपडेट गराउने छु भन्दै अहिलेको लागि च्यातर च्यातर बाई बाई है त। ल हाम्रो गाइजहरू घुमेर आउनुभयो भने त कस्तो भयो त?
मसँगै छ त।
अनि स्काइवाक दामी लाग्यो? हाम्रो ज्वाइँलाई मन परेछ है।
रमाइलो,
हाम्रो चाहिँ फेरि सोझो हुँदो रहेछ, म जस्तै नबोल्ने भने। यता हाम्रो भेना शिला कस्तो, भेनाको टिकटक गरी गएन भने
एकदम रमाइलो भएको छ भाइ। अब बनाउनेवाला हो, एक दुईवटा भिडियो आइरहेछ।
बनाउनु पऱ्यो है। ए हो, ल ल ल, अब हामी कता खाजा खान जाने अरे?
अब खाजा खाने कार्यक्रममा जाउँ।
ल त अब चाहिँ खाजा खान जानुपर्ने हुन्छ होइन च्याटासँगले। हामी चाहिँ स्काइवाक घुमेर च्याटासँगले होइन त। ल
म नाच्छु।
मन गर्छ यो सिमसिमे पानीमा झन्ले बेगन गर्छ जिन्दगानीमा, पानीमा झन्ले बेगन गर्छ जिन्दगानीमा। सिमसिमे पानीमा झन्ले बेगन गर्छ कि जिन्दगानीमा। गाई चाहिँ हाम्रो भेलेटारको स्पेसल थुक्पा है, हाम्रो पर्क थुक्पा चियाडोसँगले रोसिसकेको छ हाम्रो। ल साथी, फाइनली हामी चाहिँ यो हाम्रो नयाँ भाइरल ठाउँ होइन, हाम्रो यो होटलमा बनेको रहेछ यस्तो स्विङ गर्ने ठाउँ है। हाम्रो यहाँनिर टक्क हाम्रो केटाकेटीहरू हाम्रो टोलीहरू यहाँ पिङ खेल्न आँट्नु भएको छ होइन। यसरी यहाँ चाहिँ तिनजनाको ग्रुप यता हाम्रो नाना भेना चाहिँ यता खेल्नुहुन्छ ल। अनि म चाहिँ क्यामराम्यान भएर टक्क मलाई चाहिँ लास्टै डर लाग्छ क्या, त्यही भएर म चाहिँ खेल्दिनँ होइन। म तपाईँहरूलाई भिडियो गरेर देखाउँछु ल के कस्तो हुन्छ। Don't worry, हामी छौँ, पक्रिन्छौँ होइन। यहाँ हाम्रो ज्वाइँ साहब, यता हाम्रो बहिनी ज्वाइँ, यता सालो भेना, हाम्रो यता बहिनी खेल्दै हुनुहुन्छ। यहाँ चाहिँ तिनजना चढासँगले यसरी हाम्रो सेटअप हुँदैछ। यहाँनिर चाहिँ खत्रै रहेछ, परबाट तानेर टक्क लाने होला होइन, कहाँ परै पुग्छ होला नि है। हेरौँ अब के कस्तो हुन्छ होइन। ल ल ल, हाम्रो करुणा एकैचोटि युके पुग्ने भयो। आमोस रुनु चाहिँ नरुनु ल। राइट, त्यस्तो हुँदैन। तिनजना कस्तो मजाले बनाएर जस्तो टक्क। ल गाइज रेडी हो होइन? ए ल ल, हाम्रो सुरु भयो है। ल ए पहिले नै आ गर्दैछ कान्छी, भिडियो गरौँ है भिडियो। हाम्रो सालो भेना बहिनी यहाँ खेल्दै हुनुहुन्छ। सरर पछाडि लाने होला, यो तान्छ क्या मेसिनले तल उता लगेर। ल रेडी। झन् झड्काउँदै रहेछ त। पहिलो लड त है। त्यतिकै एक हात छोड्दा पनि भयो। त्यतिकै पहिलो लड चाहिँ लास्ट झड्काउँदो रहेछ। रुको आमोस। त्यतिकै कस्तो भयो, मजा हो नि होइन चाहिँ? एक्सपिरियन्स कस्तो दामी? डर त लागेन नि? डर हुँदैन रहेछ, झन्डै आँसु आयो होइन पहिला। हाम्रो आमोसले फेरि हाँसेको हाँसेको हाँसै रोकेको थिएन हाम्रो आमोसको। मजा आएछ केटाकेटीहरूलाई, त्यस राम्रो छ। अब यो ठुलो भयो, अब यता सानो। यो त यति त होला नि होइन। जोइसेप कस्तो लाग्यो त हाम्रो ठाउँहरू? पहिले आउनु भएको थियो कि थिएन? ए ज्वाइँ त यतै हो। ए ल धरान बसेर होइन। ए हाम्रो लाउरे हाम्रो ज्वाइँ साहब चाहिँ टक्कसँगले भेलेटा दिनै आउनु हुँदो रहेछ कुदेर होइन। हाम्रो कान्छी हेर न हाँसेको। त्यो जेठीमा त यहाँमा घिसिनेको हो जेठी। हेर न अब गोरीमा यहाँ फेरि के साह्रो राम्रो देखेको। हाम्रो भेना फेरि अर्कै, हामीभन्दा के साह्रो हेर्छ हौ हाम्रो भेना फेरि। नाना फेरि लट्ठै हो फेरि। ए पेटै छैन नि, यत्तिको उमेरमा यत्तिकै हुन्छ भनेको त होइन। कस्तो फिट हुनुहुन्छ। को प्याक हो। ल अब झरौँ है त, बिस्तारै बिस्तारै ओह्रालो घुम्दै घुम्दै अब सागसब्जी किनेर। नभए बुलु खै झर्छ है त्यो, अलिक बन्द गरेर राख्नु। ल फाइनल हामी चाहिँ घुमेर आइसक्यो, अब हामी निस्किनु पर्छ। See you later, bye भयो होइन त। ल साथी, हामी फर्किने क्रममा सटसँगले हामी चाहिँ यो थाउजन्ड पिक बौद्धको स्ट्याचु भएको ठाउँमा पनि आएको छ, गुम्बामा। यस्तो छ यहाँनिर चाहिँ चट्ट गौतम बुद्ध होला होइन, टक्कै यहाँनिर यस्तो छ। हाम्रो यहाँ भेनाहरूले यहाँनिर फोटोसुट हाल्दै हुनुहुन्छ, एकदमै राम्रो छ डाँडामा बसेको। र कडा कडा हाम्रो भेना र दिदीको टक्क टिकटक हुँदैछ होइन, भरे स्लोमा हुन्छ होला नि होइन। ल हाम्रो गाइजहरू यता ढाक्क नाच्दै हुनुहुन्छ। कस्तो ठाउँ कस्तो छ भन्नु त? बवाल छ नि होइन, रमाइलो छ नि, भेलेटार जस्तो लाग्यो त। ल हाम्रो चाहिँ लगभग अब घुमघाम सकिसकेको छ, हल्का टिकटक भिडियो बनाइयो होइन। ठिक लाग्यो नि कान्छा ठाउँ होइन? हाम्रो आमासलाई जाडो भएको हो, राम्रो छ। ल अब चाहिँ हामी गाई चाहिँ निस्किनु पर्ने हुन्छ सरर तलतिर, धरान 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 भन्दै। अनि अब यहाँको यात्रा यस्तै भयो। भेडेटारको आज दामी चिसो खाइयो होइन, चिसो लागेर जाडै भइसक्यो, अलिअलि पसिना पनि आएको छ, हल्का रमाइलो मौसम चाहिँ यस्तो छ र पनि यस्तो चिल छ कि हिँड्दा पसिना आउँछ, बस्दाखेरि जाडो हुन्छ। एक राउन्ड घुमिदिउँ न यहाँ पनि। त्यही हो साथी, तपाईँहरू पनि यसरी नै घुम्न चाहन्छ भने सम्झन सक्नुहुन्छ मलाई है, कमेन्ट गर्नु होला, नम्बर तपाईँहरूलाई म दिइहाल्छु होइन। त्यति भन्दै अब हामी यहाँबाट चाहिँ निस्किनेछौँ। प्लिज स्टे ट्युन, हामी चाहिँ तलतिर गएर तपाईँलाई फेरि भेट्नेछौँ भन्दै अहिलेको लागि बाई।